रबि लामिछाने सहित 26 जनासँग सोधपुछ गर्दै सहकारी छानबिन समिति। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा रहेका र बाहिर रहेका समेत 26 जनासँग सोधपुछ गर्न लागि सम्बद्ध स्रोतले जानकारी दिनुभएको छ। 22 साउन काठमाडौँ सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रबि लामिछाने सहित 26 जनालाई सोधपुछ गर्ने भएको छ। सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा रहेका र बाहिर रहेका समेत 26 जनासँग सोधपुछ गर्न लागि समिति सभापति सूर्य थापाले जानकारी दिनुभएको छ। उनका अनुसार समिति वास्तविक तथ्य पत्ता लगाउन सोधपुछ गर्न लागेको हो। प्रहरी अनुसन्धान जसरी नभई तथ्य पहिल्याउने हिसाबले समितिले सोधपुछ गर्न लागेको उनको भनाइरहेको छ। सोधपुछका लागि बोलाउने व्यक्तिहरूका विषयमा समिति सभापति थापाले जानकारी दिएनन्, तर सम्बद्ध स्रोतका अनुसार पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने, शिवशिखर सहकारी अध्यक्ष केशवराज शर्मा, क्रान्तिपुर सहकारी पूर्व अध्यक्ष तथा पशुपति सहकारी अध्यक्ष सीबी लामा लगायतसँग समितिले सोधपुछ गर्न थालेको छ। त्यो सूचीमा श्री लालीगुराँस सहकारीका सुरेन्द्र भण्डारी, गोर्खा सेभिङका पूर्व अध्यक्ष डीबी बमजन, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेती, बाराह सरकारी सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्मा, क्यापिटल सहकारीका अध्यक्ष रामचन्द्र शर्मा, सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङ, जीबी राई समूहका कुमार रमतेल लगायतका छन्। सहकारी ठगीमा संलग्न रही हाल फरार रहेका जीबी राई, प्रेम ध्वज लामा, देवकुमार नेपाली, तेजबहादुर तामाङ लगायत 18 जनालाई पक्राउ गर्न समितिले यसअघि नै गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। समितिले बचत तथा ऋण सहकारी केन्द्रीय संघ, नेसपुङ राष्ट्रिय सहकारी महासंघसँग पनि छलफल गरेको थियो। त्यस्तै महालेखा परीक्षणको कार्यालयको प्रतिवेदनको विषयमा समेत छलफल रहेको समितिले गृहमन्त्री, सचिव, प्रहरी महानिरीक्षकसँग समेत छलफल गरेको छ। प्रहरीले चलाएको सहकारी ठगीमा मुद्दा समेत अध्ययन गरेको छानबिन समितिका सभापति सूर्य थापाले बताउनु भएको छ। सहकारी विभागमा रजिस्ट्रारको सुरुवात छिटो छिटो हुने रहेछ। पूर्व रजिस्ट्रारसँग पनि छलफल गरेका छौँ थापाले भने। सहकारी पीडितसँग पनि छलफल भयो। सहकारी क्षेत्रको भक्तिगान धेरै गरिएको छ। कमजोर कानुनी व्यवस्था बनेको कानुनमा व्यवस्था भएर पनि कर्जा सूचना केन्द्र र सुरक्षणको कोष न्यायाधीकरण हुनै कुनै पनि बन्न नसकेको उक्त विषयमा देखिएको उनले बताउनु भएको छ। अहिले भएका संरचना कानुन संशोधन गरेर सम्बोधन गर्न सकिन्छ, थापाले भने। गुड कोअपरेटिभका सञ्चालक राजेन्द्र शाक्यलाई बोलाएर कसरी 5 अर्ब फिर्ता गरिने भन्ने विषयमा पनि छलफल गर्यौं। ओरिएन्टलका निलम्बित अध्यक्ष सुधीर बस्नेत, साझा सहकारी संस्थाका विष्णुबन्धु थापासँग समेत छलफल गरेको उनले बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।